पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने। हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि अन्त कहाँबाट थाहा हुन्छ। तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन।
छ। वास्तविक सत्य तथ्य यस्तो छ, हेर्नुहोस्।
हजुर।
12 भाइ मिडिया भनेको नेपालका ख्यातिप्राप्त 12 भाइ मिडिया छ नि, जुन अब कति त पक्राउ परेर पनि निक्ल्यो नि त, यी मिडिया लगायत रवि लामिछानेले संसदबाट भनेको हो कि संसदमा भवनमा बोल्दै गर्दा म अब फाइल खोल्दैछु, पुरानो फाइलहरू, नेपालका नदी नाला, नेपालका कल कारखाना बेचेर खाने, नेपालमा भ्रष्टाचार गर्ने, व्हाइट बडी, यति ओम्नी अनि ललिता निवास, भुटानी शरणार्थी, यी सबको फाइल खोलेर अब यिनलाई जेल हालिन्छ भन्ने कुरा रविले बोल्दै गर्दा रातारात अहिलेका परराष्ट्र मन्त्री र उहाँको श्रीमान शेरबहादुर देउवासहित ओली निवास बालकोटमा गएर तुम शरणम भनेर लम्पसार परेर ल हामीलाई जोगाइदिनु भनेर यो गठबन्धन भएको हो।
हजुर। हजुर हजुर हजुर। हजुर। ओम्नी टेरामक्स। हजुर।
यो काङ्ग्रेस एमालेको गठबन्धन जनताको पक्षमा होइन कि राष्ट्रको पक्षमा होइन कि। अब हामी काङ्ग्रेस एमालेका धेरै जनता, धेरै नेताहरू जेल जाने भयौँ, हाम्रो काङ्ग्रेस एमाले बदनाम हुने भयो, हुन त बदनाम भइसक्यो जनताको अगाडि, अब सकिने भयौँ, ल न बचाइनु पर्यो ओलीबा भन्दै गएर यो गठबन्धन बनेको हो र रविलाई फसाइएको हो।
बदनाम भइसक्यो। सर्वोच्च अदालत त सिधै फोन गरिन्छ अरे त, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले त ल रविलाई थुन्नुपर्छ भनेर रातका रात कल जान्छ भन्छ। यो के सर, यो हामीले अब सर्वोच्च अदालतदेखि लिएर जुनसुकै अदालत पनि के बिकाउँछौ हो त?
धेरैलाई आश्चर्य लाग्ला होइन, केही न्यायमूर्तिहरू, केही न्यायालयमा केही राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद, जस्तै सुशीला कार्की होइन, नामै लिनुपर्दा उहाँ एकदम राम्रो पूर्व प्रधान न्यायाधीश होइन।
हजुर हजुर हजुर।
अब कतिपय न्यायाधीशहरू त एमाले काङ्ग्रेसका कार्यकर्ताहरू भर्ती गरे होइन भने त्यहाँ हामीलाई थाहा, अब नाम लिनुपर्छ, मैले नाम नलिउँ न, अहिले बालवाला हुनुहुन्छ सर्वोच्चमा होइन, अब हरेक अदालतमा हो कि जिल्ला होस् कि उच्च होस् कि, नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोटामा परेका न्यायाधीशहरूले के राम्रो गर्ला नि त?
हजुर हजुर।
भनौँ न एउटा उहाँहरूकै पक्षमा त कुरा गर्ने हो नि त, काङ्ग्रेस र एमालेकै पक्षमा त बोल्ने हो त। सरकारी रविले पनि गरे हो रहेछ भने रविलाई पनि छोड्नु हुँदैन, थुन्नुपर्छ। तर रविलाई कहिले कुन जिल्ला घुमाएको छ, कहिले कुन जिल्ला घुमाएको छ, दिनु दुःख दिएको छ, रातको समयमा अन्तिम इच्छा के हो भनेको छ, के हो यो गर्नु खोजेको के हो? आफ्ना पार्टीका झोले, काङ्ग्रेस एमालेका आफ्ना पार्टीका झोले कार्यकर्ता भ्रष्टहरूलाई चाहिँ जोगाउने, अपराधी भ्रष्टाचारलाई जोगाउने। हेर्नुहोस् त, काङ्ग्रेस एमालेकै कतिपय नेताले बलात्कार गर्यो भनेर आएको छ मिडियामा, यिनीहरूलाई चाहिँ जोगाउने अनि एकजना लगाएर फसाउने, के हो यो?
आएका छन्।
यो केपी ओलीको खतरनाक डिजाइन हो। हुन त यिनले आफ्ना पार्टीका नेतालाई त सिद्धायो, अरूलाई सिद्धाउनु कुन चाहिँ आइतबार हो र?
भनेपछि रविलाई सिधौँ भवनमा त कुर्लिने अहिले गगन थापा त कोमामा पुग्यो भन्छ नि त अहिले त।
गगन थापालाई गोमन साँपले सुइरहेछ कि यिनीहरूले चुप लाएर बसिरहेछन्। हिजो अस्ति उहाँ 4 हात माथि उफ्रिने यो गगन थापा विश्वप्रकाश अहिले नीति तथा कार्यक्रममा सबै एमालेको नीति एजेन्डा हाल्यो भन्दाखेरि पनि यो गगन थापा र विश्वप्रकाश अहिले कहाँ अब रिल्याक्स गरेर बसेर लुकेर बसिरहेको होला यिनीहरू।
कुन बिनामा रविको, मसँग रविको प्रमाण छ, रविले ठगेको प्रमाण छ, म देखाइदिउँ देखाइदिउँ भनेर त संसद पुग्यो
के को प्रमाण छ? यी गगन थापा आफै हिजो उहाँ नुवाकोटमा उहाँ कृषि उत्पादनमा उहाँ बाख्रा पालन गर्दाखेरि कति बाख्रा खसी बोका बेचेर खाएको भन्ने यिनलाई आरोप छैन? यी फटा यो गगन थापाको कुरा गर्ने, नेपाल काङ्ग्रेसको कुरा गर्ने, गगन थापाको कुरा गर्ने, यो गगन थापा भन्ने यही व्यक्ति होइन। हिजो एमसिसी मार्फत सेना आयो भने 4 पार्टी मुडेर मलाई तुरुन्त के अरे यो थाङ्गो कटाउनु भन्ने, उहाँ शिवपुरीको जङ्गलमा आएर नेपाल अमेरिकन आर्मीले आएर पढेर खेलेर गयो भन्छ। यो गगन थापा पनि कुरा गर्ने, यो भ्रष्टाचारीको पनि कुरा गर्ने, के कुरा गर्नु यिनको?
त उहाँले
कसरी भुटानी शरणार्थी प्रकरणका मतियारहरूलाई छोडिन्छ, सोझा साझा जनताहरूलाई जेलमा कोचिन्छ। यी राष्ट्रघाती, यो राष्ट्रघाती सरकारले गर्ने यही नै हो। यो जुन यो भनौँ न फाइल खोल्छु भनेर भन्नुभयो नि त उहाँले, भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्दाखेरि भनेको हो, र खोल्ने पनि हुनु, खोल्दा खोल्ने पनि हुँदै हुँदैछ होइन।
रोस्टरमै भन्नुभयो उहाँले।
उहाँले खोल्ने गर्दै लाग्दाखेरि उहाँलाई फसाइयो र अब यही हो नेपालको राजनीति। अब चोरै चोर फटै फटा भ्रष्टहरूले यो घेरिएको यो समाजमा रविलाई त अब सिधौनी भए, यही हो यहाँको राजनीति।
हजुर।
न त रवि अहिले जेल नगएको भए त काङ्ग्रेस एमाले सिधिन्थ्यो र जनताको नजरमा त अब नाङ्गिँदै आइरहेछ, काङ्ग्रेस एमाले सिधिँदै आइरहेछ
तर 20 लाख जनता, 22 लाख जनता त अझै पनि रासपाको घरमा छन्। रासपालाई अझै पनि रवि लामिछानेलाई
गरे भन्ने कुरा त आइरहेछ। तर यदि रविलाई थुन्ने हो भने काङ्ग्रेस एमालेका 75% भन्दा बढी नेता कार्यकर्ता थुनिनुपर्छ। यिनले भ्रष्टाचार गरेको कुरा चाहिँ केही नगर्ने, यिनले राष्ट्रघात गरेको कुरा केही नगर्ने, यिनको पालामा के भयो के भएन हेर्नुहोस्।
यी राष्ट्रघातीहरूको के कुरा गर्ने? हेर्नुहोस्, दिन दिनै महँगी बढेको छ, भ्रष्टाचार भएको छ, देश ब्रह्म लुट गरेका छन्। यिनको नेपाल राज्यको सम्पत्ति, बाजेको सम्पत्ति चाहिँ काङ्ग्रेस एमाले ब्रह्म लुट गरिएको छ। अब पनि जनता नजाग्ने हो भनेदेखि महँगीको मारमा पर्ने, पानी खान नपाउने, यतिकै अनि पलायन भएर जाने जनताहरू जाग्नुपर्छ। यो राष्ट्रघाती काङ्ग्रेस एमालेको सरकारलाई लहट्नुपर्छ।
केही आइतबारै कुरा होइन नि।
अरे एमाले मदन भण्डारीलाई सिधाएन, दासढुङ्गामा लगेर दाह संस्कार गरेन, मदन भण्डारी र जीवलाल आश्रितलाई आफ्ना पार्टीका नेतालाई सिधाउने एमाले सरकारले अरूलाई बाइक राख्छ।
जस्तो
राष्ट्रघाती हो यो एमाले सरकार।
भीमरावलाई हेर्नुहोस्, त्यहाँ राम्रो व्यक्तिहरू
भीम रावल, घनश्याम भूषाल, माधव कुमार नेपाल, झलनाथ खनाल, के केपी ओली त विद्वान हुन्। यो एमाले पार्टीको 14 वर्ष खाना खाएर बसेको एउटा रामनाथ ढकाल भन्नेलाई पछाडिबाट बन्चरोले हानेर 14 वर्ष जेल बसेर आएका अहिलेका सरकार प्रमुख के कुरा गर्ने? राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको एउटा उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 14 अर्ब भ्रष्टाचार भयो भनेर प्रतिवेदन बुझाएको हो किन? यो एमालेको एउटा नेता छ नि, एउटा कुन चाहिँ हो, एउटा यो ताप्लेजुङको यो योगेश भट्टराई भन्ने, यिनले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको कुरा गुपचुप राखेर अहिलेको यो केपी ओली, यिनका बा केपी ओली नेतृत्वको सरकार भएको भएर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि कति अर्ब भ्रष्टाचार भएको कुरा यिनले गुपचुप राखेर प्रतिवेदन बुझायो भन्ने कुरा आइरहेछ।
हजुर हेर्नुहोस् न, राजनीति र राजनीति एकदम दुईटै कुराहरू चाहिँ एउटा गहन तरिकाले गइरहेको छ। कसैले चाहिँ यो राजनीति होइन यो राजनीति भइरहेको छ, कसैले चाहिँ यो राजनीतिमा यो राजनीति गरिरहेका छन् भनिरहेका छन् नि सर। अहिले हेर्नु त संसद भवनदेखि लिएर रोड सदनदेखि लिएर हरेक कुराहरू चाहिँ तातिरहेको छ। जनताले दुःख पाइरहेका छन्, जनता दिनानुदिन गरिबीको मुखमा पुगिरहेका छन् भने राजनेताहरू चाहिँ अरबौँ खरबौँका एकदम चप्पल पड्काएर आएका व्यक्तिहरू चाहिँ अरबौँ खरबौँको गाडीमा चढेर हिँडेर बङ्गलामा सुत्ने अवस्था आइरहेको छ। यो अहिले किन यस्तो भइरहेको छ सर यो?
वास्तवमै नेपालको राजनीति राजनीतिमा परिणत भएको अवस्थामा
हजुर
विदेशमा रहेका व्यक्तिहरूले, विज्ञहरूले पनि नेपालमा राजनीति गर्ने पार्टी र सरकारले, कोहीले भन्छ कम्बोडियामा पैसा लगेर नेपालको ढुकुटी लुकाएको छ, कोही भन्छ स्विजरल्यान्डको ब्याङ्कमा छ भन्छन्, कोही दुबईको ब्याङ्कमा लगेर नेपालको ढुकुटी लगेर उता ब्याङ्कमा जम्मा गरिएको छ भनेको छ। यो राष्ट्रघाती भ्रष्टहरू उत्पादन हुने संसदीय व्यवस्थामा हुने यस्तै हो। र हामीले विगत 35 वर्षदेखि 45-46 सालको जनआन्दोलनदेखि आजसम्म आउँदाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, हेर्नुहोस् त 35 वर्ष राज गरेको यो देशमा के भइरहेछ त? पानी खान पाएको छैन, जलस्रोतको धनी देश, महँगी बढेको छ, देशका युवाहरू दिन दिनै देश छोडेर भागिरहेको छन्, नेपालमा बस्नै चाहेको छैनन्। जो सरकार आए पनि भ्रष्टमा लिप्त, हेर्नुहोस् यति भ्रष्टाचार बढेको छ। आजभन्दा 5-6 वर्ष अगाडि 8-9 खर्बको बजेट एउटा भनौँ न आर्थिक बजेट पारित गरिन्थ्यो भने अहिले लगभग बजेटै अहिले कति तपाईँको 17-18 खर्बको बजेट हुन लागिसक्यो।
हजुर
नेपाली जनतालाई ऋण मात्र, नेपाललाई ऋण मात्र 27 खर्ब छ। एडिबी, विश्व ब्याङ्क हरेकबाट ऋण लिने, त्यो ऋण लिएको पैसा विकास निर्माण भनेर यही काङ्ग्रेस एमालेका पार्टीका कार्यकर्ताहरू पाल्नलाई एनजिओ आइएनजिओ मार्फत हेर्नुहोस्, यिनका कार्यकर्ता पाल्नको लागि ऋण लिइन्छ, भ्रष्टाचार गरिन्छ। एउटा पुल नबनेको 10 वर्ष भइसक्यो, राजमार्ग अवरुद्ध छ, हेर्नुहोस् पिच भएको छैन। यो दाउन्नेको यो बुटवल नारायणगढ बुटवल राजमार्ग कति भयो, कति वर्ष भयो धुलो उडेको, त्यहाँको जनतालाई कति वर्ष भयो आघात पुगेको। ल हेर्नुहोस् भर्खर पिच हुँदैछ, त्यो पनि जाम गरेर, होइन सक्दैन यो सरकारले। यो राष्ट्रघातीहरू उत्पादन हुने यो संसदीय व्यवस्थामा हुने यस्तै हो। रवि जस्ता मान्छेलाई लगेर थुनिन्छ। एमालेका सभापति, लेखा समितिका सभापति ऋषि पोखरेल लगायत माया राईले त भर्खर समातियो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणका मतियारहरूलाई छोडिन्छ, सोझा साझा जनताहरूलाई जेलमा कोचिन्छ।
हजुर
यी राष्ट्रघाती, यो राष्ट्रघाती सरकारले गर्ने यही नै हो। यो काङ्ग्रेस एमालेको सरकारबाट के आश गर्ने नेपाली जनताले? केही हुनेवाला छैन, केही हुनेवाला छैन।
यिनीहरूसँग आश छैन। अब तपाईँहरू त 35 वर्षदेखि यो संस्थालाई राम्रोसँग चिन्नुभएको छ, यिनीहरूका पार्टीहरूलाई तपाईँले राम्रोसँग चिन्नुभएको छ, यिनीहरूको नङ मासुहरू तपाईँले राम्रोसँग चिन्नुभएको छ। यिनीहरूले जनताको निम्ति के राम्रो काम गरे?
जनतालाई लट्ठी र बुट बजारेर हेर्नु त शिक्षक आन्दोलनमा के गरे यिनीहरूले? एमाले काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू त्यहाँ आन्दोलनमा घुसपेट गराएर आफ्नै ढुङ्गा हान्न लगाएर शिक्षकहरूमाथि लाठी बुट बजाए। हेर्नुहोस् यस्तो छ देशको अवस्था।
यो एमाले र काङ्ग्रेस नेतृत्वको सरकारले गर्ने यही नै हो। गर्ने के हो? भ्रष्टाचार गर्ने, महँगी बढाउने, देशको जनतालाई लहट्ने, यिनका पार्टीका कार्यकर्ताहरूलाई पाल्ने, तलब दिने, खुवाउने, बा भने बापत।
भनेपछि अहिलेको हेर्न अघि तपाईँले भन्नुभयो ऋषिकेश पोखरेल सभापति, एमालेका सभापति ऋषिकेश पोखरेलको श्रीमती अब हुनुहुन्छ, उहाँहरूलाई चाहिँ काम केही गरेको छैन, उनीहरूले चाहिँ आफ्नोलाई चाहिँ पुरै थुनिरहेको अवस्था छ। अघि तपाईँले भन्नुभयो भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो खोइ होइन, यो सरकारले किन आफ्नालाई चाहिँ काखामा राखिरहेको छ? यो सरकार के भ्रष्टलाई जोगाउनको निम्ति बनेको सरकार हो या के हो यो? तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
भ्रष्टाचारलाई जोगाउनुको निम्ति बने भन्दा पनि भ्रष्टाचारी राष्ट्रघातीहरूकै सरकार हो क्या यो। यो एमाले काङ्ग्रेस पार्टीमा त तपाईँको 90% भन्दा बढी त काङ्ग्रेस एमालेका भ्रष्टाचारीहरूको यहाँ मोलमलाई छ, राज गरिरहेको छ, ती फटाहरूले चलाइरहेको छ। हो, केही राम्रा मान्छेहरू छन् काङ्ग्रेस एमालेमा, तिनीहरूलाई ओझेलमा पारिएर यही राष्ट्रघाती भ्रष्टाचारीहरूले चलाइरहेको छ। र रविको विषयमा जुन तपाईँले भन्दै हुनुहुन्छ 6-7 चोटि त सुनवाई नै सारियो होला, कुनै दफा अब न्यायालय पनि त खरिद गरेको छ यी काङ्ग्रेस एमालेका यी भ्रष्ट सरकारहरूले होइन, कुनै दफा लगाएर रविलाई पनि अब कति वर्ष जाग्ने भनेर गरे भन्ने कुरा त आइरहेछ।
हजुर
तर यदि रविलाई थुन्ने हो भने काङ्ग्रेस एमालेका 75% भन्दा बढी नेता कार्यकर्ता थुन्नुपर्छ। यिनले भ्रष्टाचार गरेको कुरा चाहिँ केही नगर्ने, यिनले राष्ट्रघात गरेको कुरा केही नगर्ने, यिनको पालामा के भयो के भएन हेर्नुहोस्, यी राष्ट्रघातीहरूको के कुरा गर्ने हेर्नुहोस्, दिन दिनै महँगी बढेको छ, भ्रष्टाचार भएको छ, देश ब्रह्म लुट गरेका छन्। यिनको नेपाल राज्यको सम्पत्ति, बाजेको सम्पत्ति चाहिँ काङ्ग्रेस एमाले ब्रह्म लुट गरिएको छ। अब पनि जनता नजाग्ने हो भनेदेखि महँगीको मारा पर्ने, पानी खान नपाउने, यतिकै अनि पलायन भएर जाने जनताहरू जाग्नुपर्छ। यो राष्ट्रघाती काङ्ग्रेस एमालेको सरकारलाई लहट्नुपर्छ।
सर अहिले तपाईँले भन्नुभयो जस्तै 87 अर्ब अहिलेको घोटाला भएको छ होइन, 40वटा सहकारीबाट लगभग 87 अर्बको घोटाला भइरहेको अवस्था छ। तर सरकार भने चाहिँ रवि लामिछानेमाथि मात्रै केन्द्रित भएको छ। जस्तै रवि लामिछानेलाई सहकारीबाट जुन केस लगाइयो, सहकारीका ठगी भनेर लगाएका छन्, 87 अर्ब खानेहरूलाई चाहिँ चुप अवस्थामा छ होइन। रवि लामिछाने जब गोर्खा मिडिया नेटवर्कमा लगभग 2 अर्ब गएको भनेको छ, त्यही पनि रवि लामिछाने त्यहाँ जानुभन्दा अगाडि नै 2 अर्ब लिएर गएको हो र अहिले चाहिँ रवि लामिछाने चाहिँ सहकारीको ठगै हुन् भनिरहेको अवस्था छ। 87 अर्ब खाने चाहिँ कहाँ गयो त यो समयमा?
तपाईँले त्यो 87 करोडको मात्र कुरा गर्नुभयो। हेर्नुहोस्, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको एउटा उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 14 अर्ब भ्रष्टाचार भयो भनेर प्रतिवेदन बुझाएको हो किन? यो एमालेको एउटा नेता छ नि, एउटा कुन चाहिँ हो, एउटा यो ताप्लेजुङको यो योगेश भट्टराई भन्ने, यिनले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको कुरा गुपचुप राखेर अहिलेको यो केपी ओली, यिनका बा केपी ओली नेतृत्वको सरकार भएको भएर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि कति अर्ब भ्रष्टाचार भएको कुरा यिनले गुपचुप राखेर प्रतिवेदन बुझायो भन्ने कुरा आइरहेछ।
हजुर
हेर्नुहोस्, एमालेका कति फटा बलात्कारी राष्ट्रघाती भ्रष्ट नेताहरूलाई त अझ पक्राउ पुर्जी जारी भइकन पनि समातेको छैन। र रविको कुरा गर्नुहुन्छ भने रवि मात्र दोषी हुन्छ?
हेर्नुहोस् त, हिजो प्रोग्राममै
रविलाई त एउटा पात्र बनाएको मात्र हो। आफ्नो काङ्ग्रेस एमाले पार्टीले गरेको भ्रष्टाचार र राष्ट्रघातलाई ढाकछोप गर्नको लागि रविले पनि गरे हो रहेछ भने रविलाई पनि छोड्नु हुँदैन, थुन्नुपर्छ। तर रविलाई कहिले कुन जिल्ला घुमाएको छ, कहिले कुन जिल्ला घुमाएको छ, दिनौँ दुःख दिएको छ, रातको समयमा अन्तिम इच्छा के हो भनेको छ, के हो यो गर्नु खोजेको के हो? आफ्ना पार्टीका झोले काङ्ग्रेस एमालेका आफ्ना पार्टीका झोले कार्यकर्ता भ्रष्टहरूलाई चाहिँ जोगाउने, अपराधी भ्रष्टाचारलाई जोगाउने। हेर्नुहोस् त, काङ्ग्रेस एमालेकै कतिपय नेताले बलात्कार गर्यो भनेर आएको छैन मिडियामा, यिनीहरूलाई चाहिँ जोगाउने अनि एकजना लगाएर फसाउने, के हो यो?
आएका छन्
यो केपी ओलीको खतरनाक डिजाइन हो। हुन त यिनले आफ्ना पार्टीका नेतालाई त सिद्धायो, अरूलाई सिद्धाउनु कुन चाहिँ आइतबार हो र?
भनेपछि रविलाई सिधाउन केही आइतबारै कुरा होइन
अरे एमाले मदन भण्डारीलाई सिद्धाएन, दासढुङ्गामा लगेर दास संस्कार गरेन मदन भण्डारी र जीवराज आश्रितलाई। आफ्ना पार्टीका नेतालाई सिद्धाउने एमाले सरकारले अरूलाई बाँकी राख्छ।
जस्तो
राष्ट्रघाती हो यो एमाले सरकार।
भीमरावललाई हेर्नुहोस्, त्यहाँ राम्रो व्यक्तिहरू
भीम रावल, घनश्याम भूषाल, माधव कुमार नेपाल, झलनाथ खनाल, के केपी ओली मात्र विद्वान हुन्? यो एमाले पार्टीको 14 वर्ष खाना खाएर बसेको एउटा रामनाथ ढकाल भन्नेलाई पछाडिबाट बन्चरोले हानेर 14 वर्ष जेल बसेर आएका अहिलेका सरकार प्रमुख के कुरा गर्ने, केही भन्नु छ? आफै भनिरहेका छन् 14 वर्ष म जेल बसेर आएको अपराधी हो भनेर समेत भनिरहेका छन्।
जनताको निम्ति लड्नु भएको, जनताको निम्ति लड्नु भएको वा जनताको निम्ति लड्दाखेरि जनतालाई सुख, नेपालीहरूलाई समृद्धि सुख दिनको निम्ति लडेका भनेर भनिरहनु भएको छ त।
28 सालमा झापा विद्रोहको नाममा वर्ग शत्रु सफाया भनेर आफ्नो घरमा खाना खाइरहेको व्यक्तिलाई मारेर जेल बसेर आएकाहरू माओवादीलाई हिंसात्मक आन्दोलन भन्ने, नेपाली काङ्ग्रेस 2007 सालमा हतियार बोकेर मुक्ति सेना गठन गरेर मान्छे मारेर आएको होइन।
हजुर
नेपाली काङ्ग्रेसले एमाले पार्टी, माले पार्टी, त्यो तत्कालीन अवस्थामा माले पार्टी थियो 28 सालमा, यिनीहरूले मान्छे मारेर आएको होइन। अहिले यिनीहरूले अरूलाई अपराधी देख्ने,
रवि त अपराधी अरे त सहकारीको ठग्रे त नाइके हो भनिराख त नि त।
अपराधीको बाउ अहिलेको वर्तमान प्रधानमन्त्री अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। अपराधीको बाजे नेपाली काङ्ग्रेस 7 सालमा हतियार उठाएर आएको हो। यिनीहरू हो अपराधी, यिनीहरू हो राष्ट्रघाती, यिनीहरू हो भ्रष्ट। बाँकी अरूलाई त देखाउनु मात्र हो कि।
रवि लामिछानेलाई किन यस्तो प्रतिशोध गरिएको छ? रवि लामिछानेसँग चाहिँ किन डरायो यो राज्य?
रवि लामिछाने एउटा काठमाडौँ उपत्यकाको जल्दो बल्दो एउटा युवा नेता हुन् राजसभाको। तर रवि लामिछानेले पनि विभिन्न सहकारीमा कारोबार गर्नुभएको रहेछ होइन। होला केही प्रमाण छ भने त उहाँलाई पनि बाँकी राख्ने कुरा आउँदैन।
होइन, उहाँले त कारोबार उहाँ न कार्य उहाँले तपाईँले हेर्नु जुन संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले निर्क्यौल निकाल्दाखेरि रवि लामिछाने न सहकारीका सदस्य हुन्, न सहकारीमा उनले आफ्ना नाम दर्ता गरेका छन्, न सहकारीबाट उनले 1 रुपियाँ पैसा लिएका छन्। सहकारीबाट त उसलाई कुनै पनि केस नलागिसकेपछि सहकारीबाट चाहिँ के गर्यो भने सहकारीको छानबिन समितिले रविले सहकारीमा स पनि छुँदैन। त्यसपछि के गयो, कम्पनी ऐनतिर गयो। कम्पनी ऐन अनुसारको रविलाई कुनै पनि कार्यवाही नहुने भएपछि सरकारले कम्पनी ऐन पनि नलागिसकेपछि उसलाई सङ्गठित अपराधमा लगेर तपाईँले देख्नु भएन, सङ्गठित अपराधमा लग्यो। सङ्गठित अपराधमा लगेपछि गोर्खा मिडिया नेटवर्कमा पुग्यो पैसा। गोर्खा मिडिया नेटवर्कमा ग्यालेक्सी फोके टेलिभिजन खोल्ने बेलामा छवि रवि त्यहाँका चेयरम्यान डाइरेक्टर हुन्, यिनीहरूले पैसा खडा गरेर त्यहाँ लिएर गए। रवि त्यहाँबाट पछि स्विट सेयर दिएर रविलाई त्यहाँ पुर्याए। रविले न सहकारीको सहले पनि छुँदैन भनेर त अब तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। रविले न प्रत्यक्ष सहकारीमा गरे, सहकारीले त सदस्य भएपछि त एउटा सहकारीमा 1 लाख रुपियाँ होस् या 50,000 होस् 20,000 लिनको निम्ति पनि त्यहाँ सहकारीको सदस्य त हुनु पऱ्यो नि। रवि सहकारी सदस्य कहीँ पनि देखिएको छैन सर।
यस्तो छ, तपाईँले भनेको कुरो सत्यता छ, तपाईँको कुरामा धेरै सत्यता छ। वास्तविक सत्य तथ्य यस्तो छ, हेर्नुहोस्।
हजुर
12 भाइ मिडिया भनेको नेपालका ख्यातिप्राप्त 12 भाइ मिडिया छ नि, जुन अब कति त पक्राउ परेर पनि निक्लियो नि त, यी मिडिया लगायत रवि लामिछानेले संसदबाट भनेको हो कि संसदमा भवनमा बोल्दै गर्दा म अब फाइल खोल्दैछु, पुरानो फाइलहरू, नेपालका नदी नाला, नेपालका कल कारखाना बेचेर खाने, नेपालमा भ्रष्टाचार गर्ने, व्हाइट बडी, यति ओम्नी अनि ललिता निवास, भुटानी शरणार्थी, यी सबको फाइल खोलेर अब यिनलाई जेल हालिन्छ भन्ने कुरा रविले बोल्दै गर्दा रातारात अहिलेका परराष्ट्र मन्त्री र उहाँको श्रीमान शेरबहादुर देउवासहित ओली निवास बालकोटमा गएर तुम शरणम भनेर लम्पसार परेर ल हामीलाई जगाइदिनु भनेर यो गठबन्धन भएको हो।
हजुर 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 ओम्नी पेरामस हजुर
यो काङ्ग्रेस एमालेको गठबन्धन जनताको पक्षमा होइन कि राष्ट्रको पक्षमा होइन कि। अब हामी काङ्ग्रेस एमालेका धेरै जनता, धेरै नेताहरू जेल जाने भयौँ, हाम्रो काङ्ग्रेस एमाले बदनाम हुने भयो, हुन त बदनाम भइसक्यो जनताको अगाडि, अब सकिने भयौँ, ल न बचाइनु पर्यो ओलीबा भन्दै गएर यो गठबन्धन बनेको हो र रविलाई फसाइएको हो।
बदनाम भइसकेको
होला रविले पनि गल्ती गर्यो होला नि, सरकारी प्रकरणमा गल्ती गरे भए उहाँले पनि छुट पाउँदैनन्। तर जहाँसम्म कुरा छ, यही रवि लामिछानेले संसद भवनमा बोल्दै गर्दा यो जुन यो भनौँ न फाइल खोल्छु भनेर भन्नुभयो नि त, उहाँले भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्दाखेरि भनेको हो र खोल्ने पनि हुनु, खोल्ने पनि हुँदै हुनुहुन्छ होइन।
रोस्टरबाटै भन्नुभयो उहाँले।
उहाँले खोल्ने गर्दै लाग्दाखेरि उहाँलाई फसाइयो र अब यही हो नेपालको राजनीति। अब चोरै चोर फटै फटा भ्रष्टहरूले यो घेरिएको यो समाजमा रविलाई त अब सिधौनी भए, यही हो यहाँको राजनीति।
हजुर
न त रवि अहिले जेल नगएको भए त काङ्ग्रेस एमाले सिधिन्थ्यो र जनताको नजरमा त अब नाङ्गिँदै आइरहेछ, काङ्ग्रेस एमाले सिधिँदै आइरहेछ।
तर 20 लाख जनता 22 लाख जनता त अझै पनि रासपाको घरमा छन्। रासपालाई अझै पनि रवि लामिछानेलाई अहिलेको युवा नेता अरूले त देश बेचेर खाए, ओम्नी बेचेर खाए, ललिता निवास बेचेर खाए, त्यसपछि रविले त केही गरेका छैनन् सर। एउटा ठगले लिएर गइयो, त्यसपछि गएर रविले त्यहाँ गएर चाहिँ अब साइन गर्दाखेरि एउटा मिडिया नेटवर्कमा बसेको मान्छेलाई तलब सलाब खायो भनेर साङ्गठित अपराधमा उसलाई थुनाइएको अवस्था छ।
रवि लामिछानेलाई यो ऐन कानुनमा के के दफा छ त्यो खोजी खोजी यिनलाई फसाउँछन्। हेर्नुहोस् मैले देखेको चाहिँ, किन रवि बाहिर निक्लियो भने काङ्ग्रेस एमाले सकिन्छ नि त फेरि, किनकि काङ्ग्रेस एमाले त धेरै ठुलो गल्ती गरेको छ, धेरै ठुलो राष्ट्रघात गरेको छ, भ्रष्टाचार गरेको छ यो देशको लागि, अभिशापै हो यो काङ्ग्रेस एमाले त यो देशको लागि।
हजुर हजुर
यी पार्टीहरूले कतिचोटि सरकारको नेतृत्व गरे, के भइछ देशमा?
हजुर
ल हेर्नुहोस् त, हेर्नु न।
गिरिजा बाबुकोदेखि लगभग 2 वर्ष 3 वर्षदेखि सरकार टिक्न सकेको छैन अवस्था हेर्नुहोस् त।
होइन यो सरकार त अब यिनीहरूले टिकाउँछन्। हेर्नुहोस् मलाई लाग्छ, म लेखेर दिन्छु, तपाईँको मिडिया मार्फत म भन्छु, हेर्नुहोस्, अब मिसन 84 पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्छन्। अहिलेको उपचुनाव लडेन यिनीहरूले, 6 महिना अगाडिको उपचुनाव त लड्यो नि त।
हजुर, यिनीहरूले त के स्वानी साटे जस्तो कुरा गर्यो भन्छ नि त, श्रीमती साट्यो भन्छ नि त।
राइट,
यहाँ त
लाज छ यिनीहरूलाई, यिनीहरू अब आफू सकिन्छ नि त।
एमाले भएर सूर्यलाई भोट दिनु पर्ने काङ्ग्रेसलाई भोट दिइरहेका छन्, काङ्ग्रेस भएर एमाले भोट दिइरहेका छन्, सूर्यलाई भोट दिइरहेका छन् त।
अब हिजोको नदी नाला कल कारखाना बेचेर खाने यो काङ्ग्रेस एमाले पार्टीहरू आफ्नै पार्टीका नेताहरूलाई लगेर मार्ने होइन, यस्ता पार्टीहरूको के कुरा गर्नु, यी भ्रष्ट राष्ट्रघातीहरूको होइन।
हजुर,
यिनीहरूको अब 84 सालको चुनावमा पनि काङ्ग्रेस एमाले मिलेर चुनाव लड्छन्। सूर्यका एमालेका कार्यकर्ताहरू सुन, तिमीहरूले भोट हाल्ने भनेको अब रुखमा हो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सुन, तिमीहरूले भोट हाल्ने भनेको सूर्यमा हो। तिमीहरूको पार्टीको कुनै अस्तित्व छैन, तिमीहरूको पार्टी सिद्धिसक्यो, कोल्याप्स भइसक्यो। कसले कोल्याप्स पार्यो? यही आरजु राणा, यही शेरबहादुर देउपा, यही गगन थापा, यही केपी ओली, योगेश भट्टराई, यही रघुजी पन्त, यस्ता यस्ता यो मन्त्री खान नपाएर पड्केका थिए यो रघुजी पन्त मन्त्री पाएपछि अहिले यिनी शान्त छन्।
तर संसद भवनमा हेर्नुहोस् न, संसद भवनमा त कुर्लिने अहिले गगन थापा त कोमामा पुग्यो भन्छ नि त अहिले त।
गगन थापालाई गोमन साँपले सुइरहेछ कि यिनी अहिले चुप लाएर बसिरहेछन्। हिजो अस्ति उहाँ 4 हात माथि उफ्रिने यो गगन थापा विश्वप्रकाश अहिले नीति तथा कार्यक्रममा सबै एमालेको नीति एजेन्डा हाल्यो भन्दाखेरि पनि यो गगन थापा र विश्वप्रकाश अहिले कहाँ अब रिल्याक्स गरेर बसेर लुकेर बसिरहेको होला यिनीहरू।
कुन जुनामा रविको, मसँग रविको प्रमाण छ, रविले ठगेको प्रमाण छ, म देखाइदिउँ देखाइदिउँ भनेर त संसद भवनमा कुर्लिए भन्छ नि
के के प्रमाण छ? यी गगन थापा आफै हिजो उहाँ नुवाकोटमा उहाँ कृषि उत्पादनमा उहाँ बाख्रा पालन गर्दाखेरि कति बाख्रा खसी बोका बेचेर खाएको भन्ने यिनलाई आरोप छैन? यी फटा यो गगन थापाको कुरा गर्ने, नेपाल काङ्ग्रेसको कुरा गर्ने, गगन थापाको कुरा गर्ने, यो गगन थापा भन्ने यही व्यक्ति होइन। हिजो एमसिसी मार्फत सेना आयो भने 4 पार्टी मुडेर मलाई तुरुन्त के अरे यो थाङ्गो कटाउनु भन्ने, उहाँ शिवपुरीको जङ्गलमा आएर नेपाल अमेरिकन आर्मीले आएर पढेर खेलेर गयो भन्छ। यो गगन थापा पनि कुरा गर्ने, यो भ्रष्टाचारीको पनि कुरा गर्ने, के कुरा गर्नु यिनको?
त उहाँले त सेतो फाइल छ रविको, रवि त चोर हो, ठग हो, पुरै मसँग त रविको त पुरै जन्म कुण्डली छ, यसको त फाइलै छ भनेर कुर्लिरहेको थियो त।
अब त्यतिखेरको अवस्थामा यिनको मानसिक सन्तुलन गुमेर यिनले के के बोले संसदमा थाहा छैन, अहिले चुप्लाएर बसिरहनु भएको छ। अब अहिले खोइ खोइ बोलेको, अहिले खोइ एमाले मिलिसकेको काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई मिलिसकेको खोइ कहाँ छ तपाईँको मन्त्रीको?
ओली सरकारलाई त फेरि ओली बालाई त कीर्ति ओली भन्थ्यो त गगन थापा,
अब 6 महिना अगाडि कृत्य ओली, केपी ओली होइन कृत्य ओली भन्ने, अहिले ओली बा भनेर यही गगन थापा र विश्वप्रकाश उहाँ बालकोटमा गएर ओलीको पाउमा लम्बसा परिरहेछन्।
किन लम्पसार परे, किन लम्पसार परे यिनीहरू, किन लम्पसार परे यिनीहरू?
यही हो गगन थापाको चरित्र। अब न त यिनीहरू पनि सकिन्छ नि त, अब केपी ओलीले बचाउने छ नि त यिनीहरूलाई पनि। अब नुवाकोटमा भ्रष्टाचार गरेको उहाँ बाख्रा पालन गर्दाखेरि अब होला नि त, अब फेरि मन्त्रीमण्डल गठन, मन्त्रीमण्डल चेन्ज हुँदैछ, अब नयाँ मन्त्रीमण्डल आउँदाखेरि खाने होला नि त कुनै एउटा पावरफुल मन्त्री गगन थापा विश्वप्रकाश, त्यो भएर त चुप लाग्यो हो। नत्र भने हिजो 4 हात माथि उफ्रिने आज के हो, सर्पले डस्यो, कहाँ गयो, लाज छैन अलिकति?
तर फाइल छ रविलाई त थुन्नै पर्छ भन्ने आउँछ यिनीहरूले त,
रविलाई होइन, यिनलाई चाहिँ थुन्नुपर्छ यी भ्रष्टाचारीहरूलाई चाहिँ। के को रविलाई मात्र नि, किन यिनले गल्ती गरेको छैन, यिनको पार्टीले भ्रष्टाचार गरेको छैन, यिनको पार्टीले गल्ती गरेको छैन।
यिनीहरूलाई किन थुन्ने त यिनीहरूलाई? भोलि तपाईँलाई यही भिडियो देखेर फेरि कहाँ कहाँ छ भ्रष्टाचार गरेको मसँग फाइलले भन्नु तपाईँ के गर्नुहुन्छ फेरि?
अनि मिडियामा छ त, तपाईँहरूकै मिडियामा आएको छैन। उहाँ नुवाकोटमा बाख्रा पालनमा उहाँ एक ट्रक बाख्रा लिएर जाने, उहाँ देखाउने सरकारलाई, अनि त्यो सरकारको मान्छे त्यो जब त्यो निरीक्षण गर्न जाँदाखेरि देखाउने, त्यसपछि उहाँ हिँडिसकेपछि बाख्रा लगाएर खसी लगाएर काटेर खाने, यी फटाहरूको पनि कुरा गर्ने हो।
हजुर, जस्तो रवि लामिछानेले हेर्नुहोस् त, अहिले त जुन सुप्रिम सहकारीबाट जुन तुलसीपुरबाट जाहेरी दिनेहरू प्रतिवादीहरू त अहिले जाहेरी हेर्नु त, हामीले जाहेरी रवि लामिछानेले किटानी गरेर दिएका छैनौँ, हामीले त सरकारले अहिलेको प्रहरी प्रशासनले ल्याप्ची लगाउन लगायो, हामीलाई त हेर्नु 12 लाख लेखिएको थियो, 12 लाख रुपियाँ मेरो जुन सहकारीले लिएको थियो 22 लाख रुपियाँ लेख्दैछ प्रहरीले भनेर आइरहेको छ त। जाहेरी मागिरहेका छन्, फिर्ता मागिरहेका छन्, रविलाई किटानी गरेको छैन, तर प्रहरी प्रशासन र अहिलेको सरकार राजीनामा लाग्यो भनिरहेका छन् त फेरि।
नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले पैसा खुवाएर र एउटा प्रमाणित पनि भइसकेको छ, पोखराको एउटा नेपाली काङ्ग्रेसको जिल्ला सदस्यले रवि विरुद्ध उजुरी हाल्यो भने सुनिन्छ, हेर्नुहोस् है।
हजुर,
र देशैभरिको जुन यो सहकारी घोटाला रविलाई पारिदिने भयो कि खाने चाहिँ सुन्न, अब नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले सहकारी खोलेको छ, एमालेका नेता कार्यकर्ताले सहकारी खोलेको छ, यिनलाई चाहिँ छायामा पारेर यिनलाई चाहिँ बचाएर सबै रविको टाउकोमा हालिदिने भयो।
87 अर्ब
यो चाहिँ रविको लागि ब्याड लक हो। र यी फटा काङ्ग्रेस एमालेको लागि क्षणिक अवस्थामा गुड लक भए पनि अन्तत अवस्थामा सकिने भनेको काङ्ग्रेस एमाले सिद्धियो, काङ्ग्रेस एमाले जनताको नजरबाट सिद्धिसक्यो।
84मा हेर्नुहोस् त, यिनीहरू त समानुपातिक होस् जेसुकै होस् 84मा त एकलौटी लिने भनिरहेका छन् त फेरि।
नेपाली जनताले अबको 84को चुनावमा काङ्ग्रेस एमालेको 84 गर्छन्। अब ल अर्थ यिनलाई हेर्नु होला,
अहिले त सामान्य प्रधानमन्त्रीले जहाँ गयो कालो झन्डा देखाइरहेको अवस्था छ फेरि।
कालो झन्डा रे जुत्ताले हान्नुपर्छ। उहाँ हानेन एक ठाउँमा, उहाँ के अरे विमानस्थलमा कहाँ हो जाँदाखेरि झापु हाने होइन एउटाले, मिडियामा आएको छैन, झापा हाने छैन अहिलेको प्रधानमन्त्रीलाई।
अन्त मुर्दाबादको नारा लाग्छ, किन यस्तो भइरहेको छ?
यो सिद्धिया हो कि यो अन्तिम अवस्थामा यो काङ्ग्रेस एमाले सिद्धिन्छ। अब तपाईँलाई म हेरिरहनु होला, अब नेपाली काङ्ग्रेस सरकारको नेतृत्व लिन आउँदैन, अब यो अब जस लिन आउँदैन, यही केपी ओलीकै समयमा यो सरकार जाँदैछ होइन। अब हेर्नुहोस् त अब अहिले अवस्था कस्तो छ हेर्नु, तिनकुने घटनादेखि लिएर यो शिक्षकहरूको आन्दोलन हेर्नु त, आफ्नै नेता कार्यकर्ताहरू घुसपेट गराउने, आगजनी गराउने, अनि त्यहाँ ढुङ्गा हान्न लगाउने, तितर बितर पार्ने, शिक्षकहरूलाई लठी बुट बजार्ने, अनि लास्टमा अनि मुठभेड भयो भने सहमति गरेर लगाउने, यस्तो
त्यो जाहेरीकर्ताको कुरा गर्नुभएको थियो नि सर अघि। जाहेरीकर्ताले जुन जाहेरी रविलाई रविले चाहिँ सहकारीमा पैसा खाएको छैनन्, तर हामीलाई चाहिँ जाहेरी दिन लगाइयो, जाहेरी हामीले त्यो रवि विरुद्ध दिएको होइन, हामीले त पैसा फिर्ता पाओस् भनेर सहकारीलाई दिएको, तर प्रहरी प्रशासनले चाहिँ रवि विरुद्ध जाहेरीको लेखियो भन्यो। तर पहिलाकै अहिलेको पूर्व आइजिपी भनौँ, पूर्व आइजिपी र संसदीय छानबिन समितिले त रविको सहकारीमा कुनै दोष छैन, रवि सहकारीमा मुसेका छैनन्, काहीँ पनि उजुरी परेका होइनन् भनिरहेको छ। तर उजुरी चाहिँ त्यहाँबाट दिन अहिले चाहिँ उजुरी आयो फेरि हेर्नुहोस् त तुलसीपुरबाट
त्यही त यो एउटा डिजाइन हो कि, किनभने अब कतिपय रूपमा अब हामीले होइन हामीलाई जबरजस्ती उजुरी दिन लगाइयो भनेर मिडियामा आइरहेछ रवि विरुद्ध होइन, मैले पनि हेरिरहेको छु मिडिया होइन।
आइरहेको छ। हिजो मात्रै हेर्नु त गीता आचार्य होइन, नारायण पहराई होइन, उहाँहरूले त के भन्नु भने हामीले रवि विरुद्ध उजुरी नै दिएका होइनौँ, यो त प्रहरी प्रशासनले हामीलाई लाजो गर्न के अरे अनुहार देखाउन लाज लाग्यो, हाम्रो सामाजिक सञ्जालमा नामै आयो भनेर कति त मिडियामै आएर बोल्नुभएको छ।
रविको हकमा यस्तो भयो कि रविजीको हकमा कस्तो भयो भने मिडिया उहाँले न्युज 24मा काम गर्दै गर्दा उहाँको एउटा उचाइ एकदम माथि थियो नि त होइन, माथि थियो, राम्रो थियो होइन।
हजुर हजुर
अब राजनीतिमा आउनुभयो होइन, आउनु नआउने होइन, सबै आउनु पाउनुपर्छ। राजनीतिमा आएपछि कस्तो भयो भने अब उपत्यकाको एउटा जल्दो बल्दो युवा नेता हो होइन, अब कहाँबाट अब सत्य तथ्यको उहाँले बाहिर ल्याउनु पनि भयो, अब कहाँबाट फसाउनु त, अब हामीलाई त मार्ने भए, हामीले धेरैलाई थमथमाएको थियौँ, धेरैलाई हामीले गायब बनाएको थियौँ, अब रविलाई सकिएन होइन।
हजुर
अब त्यो हिसाबले गर्दाखेरि अब यिनले अब होइन अरूलाई चलायो भने त यिनी त अब सकिन्छ होइन, यिनलाई त गाह्रो हुन्छ।
हजुर,
अब रविलाई त अब के भयो भने कहाँबाट खोतलास गर्दै जाँदाखेरि सहकारीको केसमा अब गोर्खा मिडिया भनेर यिनले नेटवर्क भनेर अब भने सुनिन्छ, त्यो पैसा त पहिल्यै रवि लामिछाने त्यहाँ हुनुभन्दा पहिल्यै आएको पैसा भनेर सुनिन्छ त्यहाँ होइन होइन होइन।
त्यो त आएकै कुरा संसदीय छानबिन समितिले निकाल्यो।
अब यो न्युमा त्यो न्युमा यसमा उसमा भनेर अब यो रविलाई एक हिसाबले भन्ने हो भने चारैतिरबाट घेराबन्दी भएर फसाउन खोजेकै हो। यदि भयो
सर्वोच्च अदालत त सिधै फोन गरिन्छ अरे त, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले त ल रविलाई थुन्नुपर्छ भनेर रातका रात कल जान्छ भन्छ। यो के सर, यो हामीले अब सर्वोच्च अदालतदेखि लिएर जुनसुकै अदालत पनि के बिकाउचो हो त?
धेरैलाई आश्चर्य लाग्ला होइन, केही न्यायमूर्तिहरू केही न्यायालयमा केही राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद, जस्तै सुशीला कार्की होइन, नामै लिनुपर्दा उहाँ एकदम राम्रो पूर्व प्रधान न्यायाधीश होइन।
हजुर हजुर हजुर
अब कतिपय न्यायाधीशहरू त एमाले काङ्ग्रेसका कार्यकर्ताहरू भर्ती गरे होइन भने त्यहाँ हामीलाई थाहा, अब नाम लिनुपर्छ, मैले नाम नलिउँ न, अहिले बालवाला हुनुहुन्छ सर्वोच्चमा होइन, अब हरेक अदालतमा हो कि जिल्ला होस् कि उच्च होस् कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोटामा परेका न्यायाधीशहरूले के राम्रो गर्ला नि त?
हजुर हजुर।
भनौँ न एउटा उहाँहरूकै पक्षमा त कुरा गर्ने हो नि त, काङ्ग्रेस र एमालेकै पक्षमा त बोल्ने हो त, सरकारकै पक्षमा त निकाल्ने होला नि त आदेश।
भनेपछि त सरकारको एउटा जुन जो चाहिँ सामेलै छैन, जसले चाहिँ सहकारीबाट पैसै लिएको छैन, खडा भएकै छैन, त्यस्तो व्यक्तिलाई चाहिँ पुरै सहकारीको ट्याग लगाएर 87 अर्ब खाने हेर्नुहोस् त कहाँ गए थाहा छैनन्। 87 अर्बको घोटाला भएको छ 40वटा सहकारीबाट होइन। जीवी राई कहाँ छन्? खोइ जीवी राईलाई अब यही गगन थापाले म गृहमन्त्री भयो भने, म गगन गृहमन्त्री भयो भने म लिएर आउँछु भने, त्यसपछि आएर रमेश लेखकले म गृहमन्त्री भयो भने टुको टु जीवी राई ल्याउँछु भन्थे, खोइ त ल्याउन सकेन नि त। अनि
यो पालै पालो गृहमन्त्री खाने अनि 10 वर्ष सेक्युरिटी पाइन्छ कि यो गार्ड होइन, यो हिँड्नलाई एउटा आफ्नो एउटा प्रोफाइल हो, हाई प्रोफाइल व्यक्ति भएर होइन।
हजुर हजुर।
अनि अब पहिला रमेश लेखकले बोल्नुभयो गृहमन्त्री खानुभयो, अब कहाँ साइड लाग्नुहुन्छ थाहा छैन, बिलाएर जाने हो, फेरि गगनले थापाले बोलिरहनु भएको छ त्यही गृहमन्त्री खान पाएपछि अब सेक्युरिटी पाइन्छ भनेर होला होइन, उहाँलाई त उहाँको ज्यानलाई त खतरा छ नि त, अब पहिला भ्रष्टाचार गरेको कुरा होइन।
तर हेर्नु त यिनीहरूलाई सेक्युरिटी चाहिन्छ, रवि लामिछानेले त सेक्युरिटी लिन्थेन नि त फेरि।
यस्तो हो कि यो जे गरे नि हुन्छ भने यिनीहरूले अब यो आफ्नो मन लाए मान्छेलाई सेक्युरिटी दिने, मन लाएर भने झिकिदिने कि। अब यसमा
रविले त सेक्युरिटी चाहिँदैन, मलाई त जनताले सेक्युरिटी दिन्छन् भने हेर्नु त, जनताले सेक्युरिटी दिए त उनलाई त जहाँ जाँदा पनि खोइ जनतासँग मजाले गुन्द्रुक भात खाएर हिँड्थे, जनताको माझमा पानी खान्थे, जनताको हातबाट उ गर्थे।
होइन,
तर अहिलेको नेताहरू त जनतासँग पुग्नै सक्दैनन्, 15-20वटा गाडी लिएर हिँड्नुपर्छ।
अहिलेको यो पूर्व स्वास्थ्य मन्त्री गगन थापादेखि लिएर यो अहिलेका जल्दा बल्दा पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई सेक्युरिटी झिकिदिने हो भने जनताले ढुङ्गै ढुङ्गा हानेर यिनलाई मार्छन्। यिनी बच्दैनन्, यिनीहरू यी भ्रष्टहरू हुन्, यिनीहरू राष्ट्रघाती हो, यिनीहरू त्यत्तिकै मार्ने हो त?
किन किन मार्ने यिनीहरूले?
यिनीहरूलाई ढुङ्गै ढुङ्गा जुत्ताले हान्छन् यिनीहरूलाई बाटो हिँड्दाखेरि। त्यही भएर त डरले सेक्युरिटी लिएर हिँड्छन् त पार्टीका कार्यकर्ताहरू।
होइन।
हेर्नु त, रविले त एकजना सेक्युरिटी ल्याएको थियो, त्यही पनि सेक्युरिटीले बेलुका सिजी हिल्समा बस्दाखेरि सेक्युरिटीले सुत्न जानु, त्यो तपाईँहरू मलाई सेक्युरिटी चाहिँदैन, जनता नै सेक्युरिटी छन् भनेर उहाँ त ढुक्कसँग हिँड्नुहुन्थ्यो त फेरि।
होइन, कोही नेताहरू अब देशको लागि अब गर्छु भनेर आएको नेताहरू त अब त्यस्तो हुँदैन होइन, उहाँहरूले राम्रै बोल्नुहुन्छ, राम्रै गर्नुहुन्छ, उहाँलाई सेक्युरिटी चाहिँदैन।
हजुर।
अब कोही अब फटाहरू छ जुन भ्रष्टाचार गरेको छ, राष्ट्रघात गरेको छ, अब सरकारमा बसेर अकुल सम्पत्ति कमाएको छ भने उनीहरूलाई डर भइहाल्छ।
अब रवि लामिछानेलाई तपाईँले व्यक्तिगत रूपमा तपाईँले यत्रो समयदेखि तपाईँले रवि लामिछाने यत्रो पार्टीहरूलाई हेर्नुभएको छ, व्यक्तिगत रूपमा तपाईँलाई रवि लामिछाने व्यक्ति कस्तो लाग्छ?
व्यक्तिगत रूपमा अब यस्तो हो, अब यो उपत्यकाको एउटा नेता हो, युवा नेता हो, काठमाडौँ भनौँ यो उपत्यकाको होइन। अब उहाँले एउटा पत्रकारितामा गरिरहँदा न्युज 24 मार्फत उहाँले धेरैको विदेशबाट उद्धार गरेको नि हामीलाई थाहा छ होइन।
थाहा छ।
अनि एउटा अब यो पनि बिर्सिनु हुँदैन, उहाँको कारणले गर्दा एउटा साइग्राम पुर्सानी भन्ने पत्रकारको मृत्यु पनि भयो होइन।
हजुर
त्यो पनि बाहिर आउनु पऱ्यो नि त सत्य कुरा, भले उहाँको हात नहोला छैन, त्यही भएर त अदालतले सफाइ दियो नि त, नभएर त सफाइ दियो नि त होइन।
हजुर हजुर हजुर
भइरहेको भए त त्यही केसमा उहाँलाई राजनीतिमै आउनुहुन्थेन नि होइन।
हजुर
उहाँ एउटा राम्रो व्यक्ति हो, राम्रो पत्रकारिता गरेर आउनुभएको हो मिडिया मार्फत।
हजुर
र गृहमन्त्री हुँदाखेरि पनि आज म त एउटा मैले मिडियामा हेरेको, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राजस्व उठेको भन्सार नाकाहरूमा एकदम राम्रो राजस्व उठेको, अहिले रमेश लेखक गृहमन्त्री हुँदाखेरि राजस्व छैन कि त्यहाँ।
हजुर हजुर। भने सबै के आफ्नो गोजीमा हाले
उनकै पार्टीका कार्यकर्ताहरूले त्यहाँ अब के सेटिङ गरेर मिलाए के गरे होइन, छैन कि। त्यही भएर त रमेश लेखक अहिले गृहमन्त्री कुलिनु भएको छ त, एक एकलाई छोडिँदैन, भन्सारको राजस्व उठाइन्छ भनेर गर्ने के उहाँहरूले। अब आउने 84 चुनावमा भ्रष्टाचार गर्नलाई पैसा थुपार्ने हो अहिलेको एमाले नेतृत्वको सरकार र यसलाई टेवा दिएको नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, मिसन 84मा अबको उठेको पैसाहरू भ्रष्टाचारको लागि यिनीहरूले जम्मा गरेर राख्ने हो। कम्बोडियामा पैसा छ भनेर आएको होइन, दुर्गा प्रसादले भने होइन, स्विजरल्यान्डमा पनि छ भन्ने छ यो एमाले काङ्ग्रेसका नेताहरूको।
हो नि? त्यो छानबिन भएन, त्यो छानबिन भएन त।
हेर्नुहोस्, हाई प्रोफाइल व्यक्तिहरूको के कुरा गर्ने,
किन हाई प्रोफाइल व्यक्तिहरूलाई किन समातिँदैन? रवि जस्तो काङ्ग्रेस त हिजो मात्रै एउटा रविकै आफ्नो सेक्युरिटीले भन्नुभएको थियो 3 बजेदेखि हेर्नु त, अदालतले 7 बजे आदेश गरेको छ, 3 बजेदेखि पहिले सिआइडीले कल गरेर ल रविलाई छ, रवि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर हिजो मात्रै सनसनीपूर्ण मिडियामै आयो।
यिनीहरू नै छन् सरकारमा। भोलिपल्ट रविलाई जुन दिन पक्राउ गरियो रातारात, त्यसको भोलिपल्ट चितवनमा राष्ट्रसभाको एउटा कार्यक्रम, विशाल कार्यक्रम रहेछ।
हजुर
हेर्नुहोस्, त्यो कार्यक्रममा सायद केही नेपाली काङ्ग्रेस र एमाले पार्टीले जुन अहिलेको सरकारले गरेको एउटा गोप्य ठुलो एउटा सनसनीपूर्ण राष्ट्र यिनीले गरेका राष्ट्रघातको विषयमा, भ्रष्टाचारको विषयमा तिनले रवि लामिछानेले एउटा चितवनको कार्यक्रम मार्फत उहाँहरूले सम्बोधन गर्दै गर्ने कार्यक्रम रहेछ कि त्यो कुरा बाहिर आउँछ भनेर रातारात तपाईँको अन्तिम इच्छा के छ भनेर सोधे पनि कस्तो अन्तिम इच्छा के छ, के एमालेका मदन भण्डारी र जीवनराज आशिष जस्तै बनाउनु खोजेको रहेछ रवि लामिछानेलाई अन्तिम इच्छा भनेर।
हजुर हजुर
त्यो कतिपय गोप्य कुरा बाहिर आउँछ भनेर रातारात समातेको हो रवि लामिछानेलाई।
हजुर।
र रवि लामिछाने दोषी रहेछन् भनेदेखि रवि लामिछाने नै उम्किनु पाउँदैनन्, उहाँलाई पनि अब थुन्नुपर्छ। होइन भने रवि लामिछानेलाई मात्र थुन्ने होइन कि रवि लामिछानेलाई थुन्नुभन्दा पहिला नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूले 35 वर्षदेखि यो देश चलाएको र भ्रष्टाचार गरेको यिनका नेता कार्यकर्ताहरू 75% एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू थुन्नुपर्छ, अनि मात्र रविको पालो आउँछ भने पनि रविलाई मात्र फसाउने होइन। यहाँ
रवि लामिछाने के हुन्छ अब? रवि लामिछाने कहिले निक्लिरहनु त तपाईँको बिच?
आज मलाई त लाग्छ रवि लामिछानेलाई फसाउँछन् यी काङ्ग्रेस एमालेको गठबन्धन सरकारले, फसाउँछन्, न त रवि लामिछाने बाहिर आयो भने यिनीहरू सिलिन्छन् फेरि, किनभने अब फसाउँछन्।
हजुर हजुर। आफू बच्नलाई भए पनि रविले सिद्धाउनु लागिरहेको छन् यिनीहरू।
आफ्नो कालो करतुत भ्रष्टाचार राष्ट्रघात छोप्नको लागि भए पनि नेपाली काङ्ग्रेस र एमाले नेतृत्वको सरकारले रविलाई फसाउँछन्, यो लेखेर दिन्छु म।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद।